राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता भएको बारेमा विस्तृत अध्ययन गर्ने बताएका छन्। संचारकर्मीहरूसँग कुराकानी गरेका उनले विस्तृत अध्ययनपछि मात्रै आफूले उक्त विषयमा धारणा बनाउने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक सन्देशसहित फिर्ता पठाएका थिए। सरकारले मन्त्रालयको संख्या घटाउने र सुकुम्बासीहरूलाई घरबार विहीन नबनाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएको बताए। बस्ती हटाउने क्रममा सुकुम्बासीहरूमाथि अन्याय भएको भन्ने गुनासोबारे बोलेका लामिछानेले कुनै पनि नागरिकलाई घरबार विहीन नबनाइने प्रतिबद्धता व्यक्त गरे। विशेष गरी खोला किनारका जोखिमपूर्ण बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नु राज्यको दायित्व भएको उनको भनाइरहेको छ। हामीले 1000 दिनभित्र सबैको व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ। आजको भोलि नै सबै कुरा पूर्ण।